गुड मर्निङ साथीहरू। एकदमै ठुलो हुरी बतास पनि चलिराखेको छ, पानी सिमसिम पानी पनि परिरहेछ, मौसम ठिक छैन अनि साइक्लिस्टहरूको लागि अलिक गाह्रो नै हुन्छ यो हुरी बतास चल्ने बेला। कुराहरू म बिस्तारै सानो सानो भिडियोमा देखाउँदै गर्नेछु। साउथहलपट्टि जाँदैछु म, सधैँकै बाटो एकदमै हुरी बतास चलिराखेको छ। It's very quiet and it's already 12. First order सानो 5 मिनटको बाटो थियो, मैले चाहिँ 3.5 पाउन्डको होइन एउटा अर्डर आएको थियो, त्यही हो। अब बिस्तारै बिस्तारै यो पसलहरू खुल्दैछ। Second order from the McDonald. This gonna be my third order from the same place, McDonald. आज खास त्यति साह्रो अर्डर छैन। अब यस्तो राम्रो घाम लाग्यो, न्यानो घाममा त मजाले अर्डर आइदिए, पैसा भन्थ्यो कि अब छैन आज खासै। सो घर गइन्छ, अब खाजा खाएर 1-1.5 घन्टा यसो ब्रेक लिएर रेस्ट गरेर अब निस्किने बेलुकातिर। अहिलेसम्म मैले खालि 3वटा मात्र अर्डर गरेँ, आज खासै अर्डर आएन, 2-3वटा त क्यान्सल पनि गरेँ टाढा भएको कारणले। सो एकछिन रेस्ट गरेर खाजासाजा खाएर निस्केँ। अहिले 4 बज्यो, ठिकै छ, जति सक्दो बेलुकासम्म यसो बजारतिर निस्केँ। फेरि मौसम बिग्रियो अनि सो यहाँ पाँचौँ अर्डर मेबी होइन, अनि इगल्सबाट टाढो छ तर डिस्टेन्स। पाँचौँ अर्डर बल्ल बल्ल, अनि पानी पनि परिरहेको थियो, अलि थोरै डिस्टेन्स थियो तर पनि चार्ज पनि राम्रै गरेको थियो, राम्रै भन्दा पनि 6 पाउन्ड थियो होइन। त्यही नर्थ हल्ट हो होइन, नर्थ हल्ट स्टेसनको नजिकैतिर छु म अहिले। आइपुग्दाखेरि अर्को छैठौँ अर्डर आयो होइन, यो नजिकैबाट फेरि पनि अर्डर लिन आइपुगेँ म यहाँ। यिनीहरूको बिल्डिङ चाहिँ एकदम राम्रो हुन्छ होइन।
4729.
4729 Order एकैचोटि 2-3वटा आएको थियो अनि यो चाहिँ सातौँ अर्डर एउटै म्याकडोनल्डबाटै हो है त।
Yes.
झपक्कै रात पर्यो। राइट now seventh order पछि फेरि पनि ओके एकछिन रेस्ट गर्नलाई, भयङ्कर चिसो छ बाहिर होइन। सो अहिले बेलुका रातको 7 बज्यो अनि म घर फर्किएँ पनि खासै अर्डर पनि आएन अनि एकदमै चिसो पनि छ आज, त्यही भएर। अर्को कुरा बिहान 11 बजे निस्केँ म अनि 11 बजीदेखि अहिले 7 बजीसम्म 2 बजे अथवा 12 बजे पनि आएर 2-3 चोटि घर रुम आएर 1-1.5 घन्टा ब्रेक लिँदै खाना खाएर जाने, खाजा खाएर जाने गर्दाखेरि कमसेकम मैले बढीमा 4 घन्टा अनि 4-5 घन्टा, बढीमा 5 घन्टा गरेर रहेछु होइन। आज मैले कमाएको भनेको 40 पाउन्ड जति कमाएछु होइन। 40 पाउन्ड दुइटैमा गर्दाखेरि 40 पाउन्ड कमायो भनेपछि एभरेजमा हामीले 10 पाउन्ड घन्टाको कमाइँदो रहेछ। त्यो पनि पार्ट टाइम, फुल टाइम पनि होइन होइन। पार्ट टाइम यसो साइकल निकालेर चाहिँ हिँड्दाखेरि अनि कति अर्डरहरू त मैले क्यान्सल पनि गरेँ टाढा भएको कारणले होइन। अनि यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो है, किनकि अरूको किचकिच सहनु परेन, आफूलाई मन लाग्यो अर्डर उठाऊ, मन लागेन क्यान्सल गर, अनि त्यसपछि मन लाग्ने बेलामा घर आऊ, रुम आऊ, रेस्ट गर, जाऊ होइन। यो ठिकै जस्तो लाग्यो पार्ट टाइमको लागि। अब फुल टाइमको लागि त साइकलमा खासै ठिक हुँदैन होला अनि स्कुटर अथवा मान्छेले गाडीमा गर्छ। सो पार्ट टाइमको लागि cycle is good I think, because you can make in average 10 pound per hour. It's like minimum wages in a UK now. Minimum wages पनि 12 समथिङ छ, तर पनि 10 पर आवर पनि ठिकै हो होइन। सो त्यति भन्न चाहन्छु, मैले 40-45 पाउन्ड जति कमाएँ। अनि अरू कुराहरू नेक्स्ट भिडियोहरूमा म तपाईँहरूलाई देखाउँदै गर्नेछु, भिडियोहरू हेर्दै गर्नु होला है त। Thank you तपाईँ सबैहरूलाई, धन्यवाद, बाई बाई।